मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले प्रसाईंलाई पक्राउ गर्न अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको श्रेस्तेदार रामु शर्माले बताएका छन्। साइबर ब्युरोमा उनी विरुद्ध उजुरी परेको थियो। त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको थियो। बुधबार प्रसाईंसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। प्रसाईंसहितका व्यक्तिलाई पक्राउ गर्न भन्दै प्रहरीको केन्द्रीय साइबर ब्युरोले अदालत समक्ष अनुमति मागेको थियो। प्रसाईंसहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाल विरुद्ध पक्राउ पुर्जी जारी भएको शर्माले बताए। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न पक्राउ पुर्जी लिइएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले प्रसाईंलाई पक्राउ गर्न अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको श्रेस्तेदार रामु शर्माले बताएका छन्। साइबर ब्युरोमा उनी विरुद्ध उजुरी परेको थियो। त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको थियो। बुधबार प्रसाईंसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। प्रसाईंसहितका व्यक्तिलाई पक्राउ गर्न भन्दै प्रहरीको केन्द्रीय साइबर ब्युरोले अदालत समक्ष अनुमति मागेको थियो। प्रसाईंसहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाल विरुद्ध पक्राउ पुर्जी जारी भएको शर्माले बताए। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न पक्राउ पुर्जी लिइएको हो।